नमस्कार, thank you so much for listening. Subscribe गर्नु भएको छैन भने do not forget to subscribe. यहाँलाई काम लाग्ने खालका सामग्री म हरेक दिन जसो राखिरहेकी हुन्छु। जन लेननको कुरा सुनौ है त। म सानो छँदा स्कुलमा शिक्षकले भने, तिमी ठुलो भएपछि के बन्न चाहन्छौ, के हुन चाहन्छौ, यो विषयमा निबन्ध लेख। मैले उत्तर पुस्तिकामा जम्मा एक शब्द लेखेँ, खुसी। शिक्षकले रिसाएर भने, तिमीले प्रश्न नै बुझेनौ। मैले जवाफ दिएँ, सर, तपाईँले जीवन नै बुझ्नु भएन। वा वा वा, खुसीको कुरा गरौँ। तपाईँ कतिको खुसी हुनुहुन्छ जिन्दगीमा? अझै खुसी हुन चाहनुहुन्छ? के भयो भने जीवनमा अझ खुसी हुनुहुन्छ तपाईँ? लेख्न सक्नुहुन्छ तल कमेन्टमा। लेख्न सक्नुहुन्छ भने लेख्नुहोस् है, तपाईँको विचार के कस्तो रहेछ बुझौँ। आज तपाईँ अझै खुसी हुन चाहनुहुन्छ भने विज्ञानले यस्ता 10वटा चिजमा फोकस गर भनेर भनेको छ। म त्यही कुरा नै भन्न चाहन्छु। कठ्याङ्ग्रिने जाडो, अचुचुचु जाडो, काम गर्न जाँगर पनि चल्दैन, हिटर तापेर तातो भएर बस्नु जस्तो लाग्छ, कस्तो आछु हुन्छ। बिस्तारै वसन्त ऋतुको आगमन हुन्छ, नयाँ पालुवा पलाउन थाल्छ, घामको किरण प्यारो लाग्न थाल्छ, अनि बिस्तारै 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 गर्मी चढ्छ। सुरु सुरुमा त मजै लाग्छ, खानै रुच्दैन, त्यसपछि पसिना मात्रै आउँछ, किरा फट्याङ्ग्रा मात्रै लगायत अन्य धेरै समस्या गर्मीले आफ्नो साथमा बोकेर आउँछ। अनि कहिले फेरि चिसो आउला जस्तो हुन्छ। बुझ्नुभयो, मान्छेको जिन्दगी ऊ केही न केही चाहिरहन्छ हर बखत। उसलाई अहिलेभन्दा फरक मौसम चाहिन्छ, अझ राम्रो जब चाहिन्छ, ठुलो अथवा राम्रो घर चाहिन्छ, केही न केही चाहिन्छ चाहिन्छ। अझ ऊ खुसी त्यही चाहमा खोज्न पनि थाल्छ। बिगर एन्ड बेटर भएको खण्डमा अहिलेभन्दा पनि झन भव्य, अहिलेभन्दा पनि झन राम्रो भयो भने जीवन अझ खुसी हुन्छ भनेर हामी मध्ये धेरैले सोध्छौँ। तर भनिन्छ, जिन्दगी यात्रा हो, लक्ष्य होइन। हामीलाई लाग्छ नि एउटा कुरा प्राप्त गरेपछि म खुसी हुन्छु भनेर। तर ह्याप्पियर नामक पुस्तक जुन हार्वर्डका लेक्चररले लेखेका हुन्, उनका अनुसार यो कुरा प्राप्त गरेपछि म खुसी हुन्छु भन्ने सत्यता होइन, बस भ्रम मात्र हो। अहिलेभन्दा राम्रो प्रमोसन हुनेछ, पैसा बढ्नेछ, नयाँ गाडी आउनेछ, नयाँ घर किन्नेछु, नयाँ मान्छे आउनेछ आदि इत्यादि विभिन्न खालका आश राखिन्छ। तर त्यो आशमा के हो भन्ने बुझ्नुपर्ने तपाईँले कुरा, कुनै पनि खुसी एउटा लक्ष्य होइन, एउटा यात्रा हो। तपाईँ हिमालको अथवा पहाडको टुप्पोमा पुग्नु खुसी होइन रे, अथवा कुनै पनि लक्ष्य नराखिकन पहाड चढ्नु त्यो पनि खुसी होइन रे। तर जुन यात्रा, जुन तपाईँ एकपछि अर्को गर्दै माथि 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 गर्दै चुचुरोमा पुग्ने प्रयास गर्नुहुन्छ, त्यो यात्रामा जुन अनुभव प्राप्त हुन्छ त्यो चाहिँ वास्तवमा खुसी हो रे। सो आउनुहोस्, यस्ता कुराहरू यो मैले भन्न आँटेको होइन। साइन्स अफ ह्याप्पिनेस नामक पुस्तककी लेखिका हुन् प्रोफेसर क्याथरिन ए स्यान्डरसन। उनलाई चाहिँ the happiness प्रोफेसरको नामले पनि चिनिन्छ। उनले यस्ता 10वटा तरिका भनेकी छिन् जसले गर्दाखेरि हामी हरेक दिन खुसी हुन सक्छौँ यो तरिका अपनायो भनेदेखि। र यो उनले त्यत्तिकै 10वटा पोइन्ट आउट गरेकी पनि होइनन्, यो दशकौँको साइन्टिफिक रिसर्च पश्चात यस्ता 10वटा कुरा आएका हुन्। अब सुन्नुहोस् है राम्रोसँग, यसलाई गम्भीरतापूर्वक पनि लिनको लागि विनम्र आग्रह। सुन्यो अनि त्यसपछि त्यत्तिकै छोडिदियो ह्या भनेर भनेदेखि यसको उपयोगिता पनि हुँदैन। तर सुनिसकेपछि व्यवहारमा उतार्नु भयो भनेदेखि तपाईँ साँच्चीकै खुसी बन्न सक्नुहुन्छ कि? सुन्यो कि राम्रोसँग? नम्बर 1, तपाईँको दैनिक एउटा रुटिन छ नि, त्यो रुटिनमा ससानो परिवर्तनहरू ल्याउने प्रयास गर्नुहोस्। जस्तै बिहानै उठ्नुहुन्छ, हतार हतार गर्नुहुन्छ भने कहिलेकाहीँ टाइम मिलाएर अलिक लामो टाइमसम्म सुत्ने हो कि, अथवा राति एकदमै ढिलो सुत्नुहुन्छ भने अलिक छिटो सुत्ने हो कि, अथवा एक्सर्साइज गर्ने हो कि, अथवा प्रकृतिमा बाहिर निस्कने घुम्ने हो कि, अथवा ध्यान गर्ने हो कि।
एउटै कुरा every day same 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 routine भयो भनेदेखि मान्छे अल्छी मान्न थाल्छ। तर दैनिक क्रियाकलापमा पनि केही हेरफेर गर्नुहोस् न, त्यसले पनि खुसी निम्ति आउँछ। नम्बर 2, अझ ज्यादा पुस्तकहरू पढ्नुहोस्। यसको बारेमा जति भने पनि कम हुन्छ। यो त रिसर्चले नै पुष्टि गरिसक्यो, जो पुस्तक पढ्छन् ज्ञान त अवश्य बटुल्छन् नै, साथमा स्वस्थ रहन्छन्, व्यस्त रहन्छन्, अझ लामो जीवन बाँच्छन् पनि। पुस्तक पढ्नु भनेको हरेक दिनको तनावबाट बाहिरिनु पनि हो। पुस्तक पढियो भने त्यसले तपाईँलाई अझ खुसी बनाउँछ। नेपालकै हकमा पनि आजकल त होम डेलिभरी हुन्छ धेरै ठाउँमा। तपाईँले चाहेको पुस्तक तपाईँले अनलाइनबाट अर्डर गरेर आफ्नो हातमा पनि पार्न सक्नुहुन्छ। नेपाली लेखकहरूले पनि स्तरीय किताबहरू निकाल्नु भएको छ, उहाँहरूलाई पनि त्यसले आर्थिक लाभ अवश्य पनि मिल्छ, तपाईँलाई ज्ञान मिल्छ। त्यसैले पुस्तक पढ्ने बानी प्लिज सकेसम्म बसालौँ है। राति निदाउनु अगाडि एक च्याप्टर मात्रै पढ्नुभयो भने पनि त्यसले तपाईँको मस्तिष्कलाई निकै नै ताजगी दिन्छ, ऊर्जा दिन्छ। यसको पावर तपाईँले सोचेभन्दा शक्तिशाली छ। नम्बर 3, तपाईँको व्यक्तिगत जीवन होस् वा व्यावसायिक जीवन, आफ्नो लागि सही फिट अ म्याच खोज्ने प्रयास गर्नुहोस् है। तपाईँ जे गर्नुहुन्छ त्यसलाई तपाईँले माया गर्नुहुन्छ, त्यसमा तपाईँ खुसी हुनुहुन्छ र जोसँग हुनुहुन्छ उसको साथमा तपाईँ रमाउनु भएको छ भनेदेखि तपाईँ दुवै हकमा, व्यावसायिक हकमा पनि व्यक्तिगत हकमा पनि सफल बन्नुहुनेछ, खुसी बन्नुहुनेछ। सो जोसँग हुनुहुन्छ, are you happy? जे काम गर्दै हुनुहुन्छ, are you happy? Number 4, कृतज्ञ के आभार व्यक्त गर्नु। यसको बारेमा पनि म धेरै बोलिरहेकी हुन्छु। यो प्रोफेसरको अनुसार दुई तरिकाले तपाईँले कृतज्ञता जताउन सक्नुहुन्छ। एउटा चाहिँ हरेक दिन केही न केही लेख्ने कि, जस्तै आज मैले केही मिठो कुरा खाएँ अथवा आज कसैलाई मैले मिठो मुस्कान ल्याइदिएँ मुहारमा, त्यो लेख्नुभयो भनेदेखि त्यो बानीलाई पनि अन्डर एस्टिमेट नगर्नुहोस् है। त्यो बानीले साँच्चीकै केही न केही बदलाव तपाईँमा सुमधुर ढङ्गबाट अवश्य पनि ल्याउँछ। एउटा नोटबुक निकालेर लेख्ने ट्राई गर्नुहोस् त, आजको दिनमा तपाईँ सम्झिनुहोस् त के कुराले तपाईँलाई खुसी बनायो, त्यो कुरा लेख्न सक्नुहुन्छ। नम्बर 2, तपाईँ विगतमा कसैले तपाईँलाई हेल्प गरेको थियो, कसैको कारण तपाईँको जीवनमा केही राम्रो परिवर्तन आएको थियो भनेदेखि उसलाई तपाईँ सम्झेर बोल्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ, thank you भनेर भन्न सक्नुहुन्छ। अरूलाई खुसी पार्दा आफू झन खुसी भइन्छ। नम्बर 5, रिसर्चले स्पष्ट बताएको छ कि स्माइल स्माइल स्माइल। कहिलेकाहीँ मन नलाग्दा पनि मुस्कुराउनु पर्ने हुन्छ। मुस्कुराउने प्रयासले तपाईँको मस्तिष्कलाई नै एउटा यस्तो जालमा पारिदिन्छ कि म अझ खुसी हुनपर्छ भन्ने अवस्थामा मस्तिष्क पुग्छ। र जीवन त मस्तिष्कले नै कन्ट्रोल गरेको हुन्छ धेरै हदसम्म। सो कहिलेकाहीँ मन लागेन भने पनि एक्टिङै गर्न भए पनि, फेकै भए पनि स्माइल गरिदिनुहोस्। स्माइल गरिरहने बानी गर्नुहोस् त साँच्चीकै हँसिलो बन्नुहुनेछ, जीवन रसिलो खुसीवाला बन्नेछ। नम्बर 6, सानसानो कुराहरू, हरेक दिनको ससानो कुरामा पनि दङ्ग पर्नुहोस् कि। मानौ घाम लाग्यो मिठो, मानौ गमलामा गुलाबको फुल रोप्नु भएको छ, ओहो फक्रेला जस्तो छ त, क्वाटी भिजाउनु भएको छ, ओहो मजाले उम्रेछ त, होइन, चिया क्या मिठो भएको, उसँग गफ क्या रमाइलो भएको, यस्तै ससानो कुराहरू हो कि। हामी कति ठुल्ठुलो कुरामा खुसी खोज्छौँ है, तर वास्तवमा यस्तै कुरामा चाहिँ मान्छे साँच्ची खुसी हुन्छ कि। अर्को, केही यस्ता कामहरू गर्नुहोस्, अरूको लागि गरिदिनुहोस् कि, राम्रा कामहरू, जस्तै कहीँ स्वयंसेवक बन्न सक्नुहुन्छ, च्यारिटी गर्न सक्नुहुन्छ भने कहीँ दान दिन सक्नुहुन्छ, अरू कसैको लागि केही सामान किनिदिन सक्नुहुन्छ। धेरै स्टडिजले देखाएको छ कि जति अरूलाई सहयोग गर्नुहुन्छ तपाईँ आफ्नो लागि पनि उत्तिकै खुसी सिर्जना गरिरहनु भएको हुनसक्छ। अर्को नम्बर 8, पैसा खर्च गर्ने सामानमा, वस्तुमा होइन, कुनै पनि अनुभवमा खर्च गर्नुहोस् न। जस्तै ब्याग किन्यो नयाँ, अथवा कुनै कम्प्युटर ल्यापटप किन्यो, अनि कुनै ब्याग होइन कार किन्यो, अनि तपाईँलाई लाग्छ वा म एकदम खुसी भनेर। त्यो खुसी किनिसकेपछि केही न केही जस्तो लाग्छ कि। तर अर्को पाटोबाट हेर्ने हो भनेदेखि मानव कुनै कार्यक्रम हुँदैछ, तपाईँलाई एकदम जान मन लागेको कार्यक्रम, त्यो कार्यक्रमको टिकट हुनसक्छ, कहीँ साथीहरू मिलेर क्याम्पिङ जाउँ न, हाइकिङ जाउँ न भन्ने हुनसक्छ, अथवा कुनै एउटा मलाई म्युजिक लेसन लिन मन लाग्छ त्यो पढौँ न भन्ने हुनसक्छ। सो यस्तो अनुभव बटल्नु भयो भने चाहिँ साँच्चीकै खुसी भइन्छ रे सामानले भन्दा पनि। र सेकेन्ड लास्टमा तुलना गर्ने बानी, यो त म बारम्बार भनिरहेकी हुन्छु। फोनमा अर्काको जिन्दगी हेऱ्यो सोसियल मिडियामा, अनि ए फलानाको त यस्तो, मेरो त लौ न भने जस्तो हुन्छ। कसको जीवनमा के बितिरहेछ कसलाई थाहा भित्री कुरो, अथवा ऊ खुसी नै छ भने पनि it's fine, उसको जिन्दगीको यात्रा र युद्ध ऊ लडिरहेको छ, तपाईँ अघि बढाउनुहोस् न आफ्नो जिन्दगी। तुलना गरेर तलमाथि गरेर एकदम एउटै तराजुमा राखेर किन जोख्नुहुन्छ, भएको खुसी पनि किन नाश गर्नुहुन्छ? र लास्टमा आफ्ना नजिकका मान्छेहरूसँग, बरु एकदमै धेरै भिड चाहिँदैन कि खुसी हुनलाई, थोरै मान्छेहरू हुन् तर एकदम राम्रो होस् बन्धन र अर्थपूर्ण होस् सम्बन्ध, यसले पनि साँच्चीकै मान्छेलाई खुसी बनाउँछ। सो यति कुराहरू याद गर्नुहोस् कि प्रोफेसरका अनुसार उनी भन्छन्, हामीलाई लाग्छ मेरो वेट यति पुग्यो भने, यति चाहिँ मेरो यहाँ वेइङ मसिनमा देखायो भने म खुसी हुन्छु, अथवा त्यो नयाँ पर्फ्युमको मिठो बास्नाले, अथवा मेरो कपालको कलर यस्तो भयो भने, या त्यो गाडी यस्तो भयो भने, लुगा यस्तो भयो भने आदि इत्यादि कुराले मेरो खुसी अझ सुधार्छ भन्ने जस्तो लाग्छ। तर रिसर्चले स्पष्ट पारिसक्यो कि तपाईँले त्यस्तो कुरामा जति फोकस गर्नुभएको छ, तपाईँले सोचे जतिको खुसी ती चिजले दिँदैनन्, बरु माथि भनिएका कुराहरू 10वटा कुराहरूले साँच्चीकै तपाईँलाई जीवनमा खुसी राख्न मद्दत गर्छ। जिन्दगी हेर्नुहोस्, के पनि होइन, बस एउटा एउटा पलहरू एकपछि अर्को गर्दै पलहरूको सङ्गालो हो जिन्दगी। कहिलेकाहीँ ठुला पलहरू आउँछन्, कहिलेकाहीँ ससाना मिठा पलहरू आउँछन् र यस्तै मिठा पलहरूलाई त्यसको अर्थ बुझ्दै र त्यसलाई राम्रो ढङ्गबाट राम्रो नियतको साथमा अघि बढाउँदै जिन्दगी सुमधुर पार्ने हो। So are you happy? Or are you going to be happy? तल कमेन्टमा लेख्न नबिर्सौँ, म अवश्य पनि हरेक कमेन्ट पढ्नेछु र नेक्स्ट भिडियोमा तपाईँ के सुन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोस् है। Thank you for listening. नमस्कार। Thank.